हेलो साथीहरू, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी राइट कर्नरको टपमा रहेको बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन यहाँहरूले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियोमा म चर्चा गर्छु नेपाल आइडल ग्रान्ड फिनाले र फाइनलिस्ट प्रताप दासको बारेमा। किङ अफ स्माइल भनेर चिनिएका प्रताप दास ललितपुरमा जन्मिएका हुन्। 5.7 फिट हाइट र 65 केजी वेट भएका प्रताप दास यति बेला नेपाल आइडलको कारण अत्यन्तै चर्चामा रहेका छन्। ज्योतिदय कोअपरेटिभ स्कुलमा स्कुले जीवन बिताएका प्रताप डिस्कभरी एजुकेसन कलेजमा पढ्छन्। नेपाली तारा सिजन 3बाट अत्यन्तै चर्चा बटुलेका प्रताप दास भर्सटाइल सिङ्गरको रूपमा परिचित छन्। सबै किसिमको गीतलाई न्याय गर्न सक्ने भएकोले प्रताप दास नै पहिलो नेपाल आइडल बन्नुपर्छ भन्ने एक जमात पनि रहेका छन्। 22 वर्षका प्रताप दासले 3 जना जजहरूको मन जितिसकेका छन्। गीतमा आफ्नोपन मिलाउन सक्ने गायक भनेर बारम्बार तारिफ पाएका प्रताप दास के साँच्चैकै नेपाल आइडल बन्न लायक छन् त? अवश्य पनि छन्। कैयौँ प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै फाइनलिस्ट बनेका प्रताप दास नेपाल आइडल बने भने राम्रै हुनेछ। हुन त 3 फाइनलिस्ट नै उत्तिकै अब्बल देखिन्छन्। नेपाल आइडल बन्ने एउटा पक्ष हो भने जीवनभर सङ्गीतमा रहेर सङ्गीतलाई जीवन्त पार्नु अर्को पक्ष हो। अबका दिनहरूबाट साङ्गीतिक आकाशमा आफ्नो छविलाई पुस्तौ पुस्ताले याद गर्न सक्ने हुनु नै मुख्य विजय हो। कतारमा हुन लागिरहेको नेपाल आइडलको ग्रान्ड फिनाले अब केही दिनपछि मात्र छ। त्यसपछि नेपाली साङ्गीतिक क्षेत्रले पाउनेछ नयाँ नाम। त्यो नाम निशान भट्टराई पनि हुन सक्छ, बुद्ध लामा नि हुन सक्छ वा हुन सक्छ प्रताप दास। बिल्कुलै जनताको भोटबाट छानिने नेपाल आइडलमा प्रताप दासको फ्यानहरूले सकेको भोट गर्नुहोला। प्रताप दासलाई अग्रिम शुभकामना। आदरणीय साथीहरू, यो भिडियो र जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।